पोखराको मणिपाल शिक्षण अस्पतालले आज सडक दुर्घटनामा परी गम्भीर घाइते भएका बिरामीको उपचार गर्न अस्वीकार गरेको छ। मुक्तिनाथको दर्शन गरी फर्कँदा मुस्ताङको कागबेनीमा बस दुर्घटनामा परी गम्भीर घाइते 14 जनालाई नेपाली सेनाको हेलिकप्टरले सिधै पोखराको मणिपाल शिक्षण अस्पताल पुर्याए पनि अस्पताल प्रशासनले डाक्टरको आन्दोलनको कारण जनाएर उपचार गर्न नमानेको हो।
सुइटेबल छैन किन अलाउ इन स्ट्राइक, त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ अरू ठाउँमा लानुभए चाहिँ बेस्ट होला।
मणिपाल शिक्षण अस्पतालले घाइतेको उपचार गर्न नमानेपछि पोखराका Gandaki medical college, Fewa city र मेट्रो सिटी अस्पतालमा उपचार भइरहेको छ। सामान्य घाइते भएका 16 जनाको जिल्ला अस्पताल मुस्ताङमा उपचार भइरहेको मुस्ताङका प्रमुख जिल्ला अधिकारी भीमराज पोखरेलले जानकारी दिनुभयो। मुक्तिनाथको दर्शन गरी जोमसोमतर्फ आउँदै गरेको ना 5 ख 6067 नम्बरको बस आज दिउँसो मुस्ताङको कागबेनी नजिक दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा काठमाडौँ महानगरपालिका कोटेश्वरका भोला अधिकारी, 45 वर्षीय पुरुषोत्तम ढकाल, कागेश्वरी नगरपालिका 3 थानकोटकी 70 वर्षीय शान्ति खड्का, भक्तपुर चाँगु नारायण 8 की सीता तिमल सेना र महालक्ष्मी नगरपालिका ललितपुरकी 55 वर्षीय लीला खड्का रहेको प्रहरीले जनाएको छ। यसैबीच कास्कीका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद मैनालीले दुर्घटनामा परी गम्भीर घाइते भएका बिरामीको उपचार गर्न नमानेको विषयमा मणिपाल शिक्षण अस्पताल प्रशासनसँग स्पष्टीकरण सोधेको र जवाफ आएपछि कारबाही अगाडि बढाउने बताउनु भएको छ।